जाजरकोट जिल्लामा चाहिँ स्थानीय तहको उपनिर्वाचन दुईवटा पालिकामा हुँदैछ। कुसे नगरपालिका गाउँपालिकाको वार्ड नम्बर 7 को वडाध्यक्ष पदमा र नलगाड नगरपालिकाको नगर उपप्रमुख पदको उपनिर्वाचन यहाँ हुन गइरहेको छ। यसको लागि हामीले गृह मन्त्रालयबाट प्राप्त भएको सुरक्षा योजना अनुसार जिल्लामा सबै निकायको सहभागिता र समन्वय रहने गरी एकीकृत जिल्ला सुरक्षा योजना तयार गरेका छौँ। त्यस अन्तर्गत हाम्रो यो जिल्लामा 26वटा मतदान केन्द्र रहेका छन्। त्यो 26वटै मतदान केन्द्रहरूमा नेपाल प्रहरीको हामीले मतदान केन्द्रलाई सामान्य, संवेदनशील र अति संवेदनशील भनेर विभाजन गरेका छौँ। यस अनुसार एउटा मतदान केन्द्रमा न्यूनतम 12देखि हाम्रो 21जना प्रहरीहरू परिचालन हुन्छन्। न्यूनतम 12देखि सुरक्षा संवेदनशीलतालाई हिसाब गरेर 21जनासम्म प्रहरी सुरक्षा प्रदान गर्छन्। र हाम्रो चाहिँ यो एपिएफबाट र नेपाल प्रहरीको थप मोबाइल टोली र थप स्ट्राइकिङ टोलीहरू सबै सुरक्षा निकायको समन्वय र आपसी सहयोगमा जिल्लाका सबै 26वटै मतदान केन्द्रहरूलाई कभरेज गर्ने गरी मोबाइल टोली, गस्ती टोलीहरू र स्ट्राइकिङ टोली परिचालन हुन्छन्। यसबाहेक सादा पोसाकमा पनि नेपाल प्रहरीको तर्फबाट सुरक्षाकर्मीहरू खटिन्छन्। त्यस्तै हाम्रो नेपाली सेनाको तर्फबाट चाहिँ यो बम डिस्पोजल टोलीहरू पनि हामीले तयारी अवस्थामा राखेका छौँ र बिचबिचमा आवश्यकता अनुसार क्युआरटी, आइआरटी परिचालन गर्ने, चाहिँ चेक पोइन्टहरू स्थापना गरेर नियमित चेक जाँचहरू गर्ने गरेर हामीले सुरक्षा संवेदनशीलतालाई ध्यान दिएर यो उपनिर्वाचनलाई शान्त, स्वच्छ र भयरहित वातावरण सम्पन्न गर्नका लागि नेपाल प्रहरीबाट 400 भन्दा बढी सुरक्षाकर्मी र सशस्त्र प्रहरीबाट 200 भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरेका छौँ। त्यस्तै नेपाली सेनाको पनि सुरक्षाकर्मीहरू, नेपाली सेना पनि परिचालित हुने भन्ने किसिमको आइसकेको छ। त्यसलाई पनि अब उपयुक्त स्थानमा परिचालन गर्ने गरी तयारी गरेका छौँ। यसर्थ जाजरकोट जिल्लामा हुने उपनिर्वाचन चाहिँ स्वच्छ र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुन्छ र सम्पन्न गर्नुपर्छ भन्ने तयारीमा सुरक्षा निकायहरू लागि परेका छन्।